राखिदिउँ त्यसो भए सैलुङ बजारबाट पनि। Let's go. Okay, अब चाहिँ हामी नयाँ बाटो भएर जाँदैछौँ, सैलुङको बाटो हुँदै। अघि आएको बाटो होइन, यो अर्कै बाटो है, यो नयाँ रुट हामी गइरहेछौँ अहिले चाहिँ पन्बू भाया चारखोल हुँदै। ल साथीभाइ, अहिले चाहिँ हामी जङ्गल बिचबाट छ है, जङ्गलको भित्रभित्रको बाटो हुँदै उड्किरहेको अवस्था। कतै बाटोमा बाघ भालु भेटिहाल्छ कि, भेटेछ भने देखाउने छौँ। बाटो चाहिँ कस्तो छ नि यो, निकै वर्ष अगाडि आएको, अवस्था चाहिँ कस्तो छ। गुड मर्निङ, फ्याबुलो, जिसो बराई, नमस्ते। Welcome back to my YouTube channel Anand Tamang Vlog. यो चाहिँ हो पार्ट 3, एपिसोड नम्बर 3। गाइज, तपाईँहरूलाई सेकेन्ड पार्टमा सैलुङ बजारसम्म लिएर आएँ। अब यो चाहिँ थर्ड पार्ट चाहिँ हजुरहरूलाई लिएर गइरहेको छु पन्बू डाँडा है त। हुन त पन्बू डाँडा आजको वेदर हेर्दा त साह्रै खासै चाहिँ भ्यू आउँछ जस्तो लागेको छैन, तर पनि आज निक्लेपछि हजुरलाई बाटोको केही नजारा पनि देखाउँदै लाने। यो डेन्स फरेस्ट हेर्नु नि, यो अहिले हामी छौँ लोलेगाउँ कफेरको बिच जङ्गलमा, डेन्स फरेस्टमा। यहाँको तपाईँहरूले चहल पहल र यहाँको किरा चरा चुरुङ्गीको आवाज सुनिराख्नु भएको होला। सुन्नुहुँदैछ? के चरा चाहिँ कराएको होला? अरूभन्दा पनि साइको चाहिँ मलाई चाहिँ जुगाको लाग्दैछ यहाँ। अघि त जुगा त यहाँ पो ओठमा पो पुगिरहेको रहेछ, ओठमा किस खानु पुगिरहेको रहेछ जुगा त। पुरा छ यो जङ्गलमा जुगा हो। ल, यस्तो छ। ल, अब चाहिँ जाने हामी पन्बू डाँडा। पन्बू डाँडाको भिडियोलाई पनि अन्तसम्म हेर्नुहोला र लाइक गर्नुहोला है त। ल, लागौँ त, जाउँ, let's go. ल हेर्नुहोस् है, डेन्स फरेस्ट, कफेरको जङ्गल भनेको चाहिँ यही हो। लहरा रुखहरू सब ठिक है। पेपर ब्लक बनाउँदो रहेछ बाटोमा, राम्रो हो।
यस्तो बाटो पनि हिँड्छ स्कुटी?
हिँड्छ नि, हिँड्दो रहेछ। घाम लाग्ला जस्तो हुँदैछ भाइ।
उज्यालो आउँदैछ है।
हेर्नुहोस् है, जङ्गलको भ्यू हेर्नुहोस् है गाइज। बाटो हेर्नुहोस्, बाटोको अवस्था यस्तो छ। यहाँ चाहिँ यसरी रुखहरूको हाँगाहरू भाँचेर झरेर लाग्ने डर हुन्छ अरूभन्दा हावा चल्दा क्या। रुख क्या लडेर भाँचेर।
चट्याङ हान्ने होइन है?
होइन, तर चट्याङ हान्नु पनि हिर्काउँछ नि यहाँ। गाइज, अहिले चाहिँ जङ्गल एक्सप्लोर हुँदैछ है। हेर्नुहोस् है, यस्तो दामी जङ्गलको भ्यू आइरहेछ। यो भ्यू हेरेर मजा लिनुहोस् है। ए रुखहरू। रुख त बिचैमा छ रुख त। ओके, ल फाटक आइपुग्यो हामी चाहिँ। है। ल, यो चाहिँ हो चारखोल फाटक, कफेर फाटक।
बाख्राकोट।
ल गाइस, आइपुग्यो हामी। अहिले यो बाटो आएको हामी चाहिँ, यो उकालो बाटो।
चारखोल फाटक।
यो चाहिँ हो चारखोल फाटक र हामी चाहिँ लाग्नु पऱ्यो यता। यही हो चारखोल र यता गयो भने चाहिँ निम्बोङ।
ओह्रालो?
यता, यता।
यता गयो निम्बोङ।
यता निम्बोङ।
ओह्रालो?
यो तल्लो बाटो गयो भनेदेखिलाई मन्दिर खोला, समथार जाने बाटो पनि निस्किन्छ। यो बाटो र यो बाटो तल गएर कनेक्ट हुन्छ। यो बाटो चाहिँ अलिक लामो छ, फेरि तल बिचबिचतिर पहिरो आएको पनि हुन्छ कि, कोही बेला ब्लक हुन्छ। र आजको भ्लगमा हजुरलाई फेरि लिएर गइरहेको छौँ पनबू डाँडासम्मको भ्लग एपिसोड नम्बर 3।
है। यो चाहिँ पार्ट 3 हुनेछ। र अहिलेको यो भ्लगमा, यो भिडियोमा हजुरहरूलाई कफेरको डेन्स फरेस्ट जङ्गलको भित्रको नजारा देखाउँदै लिएर गइरहेको छु है। अब यो जङ्गल यहाँबाट सक्यो है, अब यो फाटक निक्ल्यो। अब यो बाटोबाट यो चारखोल भयो, चारखोल हुँदै हुँदै तल मन्दिर खोला हुँदै हुँदै हामी पनबू डाँडा, समथार अनि पनबू डाँडा हुँदै तपाईँहरूलाई लिएर जानेछौँ। सायदै पनबू डाँडामा मात्रै पुगेर भिडियो एन्ड हुन्छ होला है। Keep watching. ल।
हाम्रो गाईलाई टोक्छ होला जुगाहरूले।
हँ? आम्बो, जुगा, गाईलाई टोक्ने जुगा भिन्दै हुन्छ खरी जुगा हुन्छ, कत्रो हुन्छ, कत्रो हुन्छ।
है।
यो सिधै हिँड होला। यो चाहिँ हो चारखोल, यसलाई चारखोल भन्छ भाइ।
चारखोल।
चारखोल। यो बाटो सिधै गयो भने चाहिँ निमोङ हो, निमोङ हुँदै हुँदै तल बाख्रीकोट।
गाई रहेछ टन्नै।
अर्को कुरो नि गाइस, यो ठाउँ यस्तो सफा राखेको छ यो गाउँले मिलेर कि तपाईँहरूले मेरो भिडियोमा हेर्नुहोस् ल। अझ भिडियोमा भन्दा पनि आफ्नो नाङ्गो आँखाले चाहिँ यो ठाउँलाई यस्तो निट एन्ड क्लिन छ कि भिडियोमा पनि देख्नु सक्नुहुन्छ, यस्तो दामी छ यो यति चारखोलको तेर्सो सफा छ नि यो एरिया।
भैयाहरू बस्छ त यता।
यो होमस्टे हो, यो लाइनमा होमस्टे पुरा छ गाइस। र तपाईँहरू पनि घुम्नु आउनु भयो भनेदेखिलाई यो चारखोलमा धेरैवटा सुविधाजनक होमस्टेहरू चाहिँ अनि एकदमै रिजनेबल रेटमा तपाईँहरूले होमस्टेहरू पाउनुहुनेछ। हेर्नु, यहाँ पनि छ सानो सानो यस्तो होमस्टेहरू थुप्रो छ यहाँ। यो होमस्टे हो, यता पनि होमस्टे हो, चारखोल होमस्टे ऊ माथि छ। ओके, ल पनबू चाहिँ आइपुग्यो, तर पनबू डाँडाको चाहिँ वेदर चाहिँ फेरि अघि सैलुङ बजारभन्दा खतम रहेछ। र यो खालके चाहिँ गार्बेज हाल्ने यो डस्टबिन भनौँ के भनौँ, बोतलको सेपमा मजाको बनाइदिएको रहेछ यहाँ। यो हो नि पारा, clean village, smart village, pride of Kalimpong. यो चाहिँ जरुरी छ नि त यस्तो टुरिस्ट स्पटहरूतिर चाहिँ मेन चाहिँ। ल अब यहाँसम्म त आइपुग्यौँ, के पक्र त भाइ।
गरम भयो है।
टाउको पनि चिलायो। आमामामा। जाउँ यहाँ भित्रसम्म चक्कर लगाइदिउँ न, आइ त हाल्यो।
क्या दामी धुम्म लागिरहेको छ। Welcome to Panbu view point. आज चाहिँ पन्बुको भ्यू पोइन्टबाट तपाईँहरूलाई फग लागेको देखाउँछु। एउटा डान्स चाहिँ गरिदिउँ न त यहाँ। ल हेर्नुहोस् है गाइस, क्या दामी भ्यू आइरहेछ फगको। ल गाइस, यस्तो छ आजको पन्बू डाँडाबाट देख्ने नजारा चाहिँ यस्तो दामी देखिरहेछ कि एउटा पनि कालो दाग देख्दैन, सेतै मात्रै छ। विश्वास भन्यो क्या खल्लो भने अलिअलि हरियो चाहिँ देख्दो रहेछ, नत्र भनेदेखिलाई चाहिँ यो यहाँको नजारा चाहिँ यस्तो दामी थियो कि तल समतल, यहाँबाट कोरोनेसन ब्रिज, सेवक रेलवे ब्रिज, यता साइड डुवर्स, 360 देख्ने जग्गा आज त खतम भएन। ल यस्तो थियो आजको पन्बुको हाम्रो यात्रा चाहिँ विश्वास बनायो आज। ल यस्तो चाहिँ सानसानो स्टलहरू छ यहाँनिर चिया चमेनाको लागि, पर्यटकहरूको निम्ति सुविधाजनक टी स्टल, फास्टफुडहरू पाउने सानसानो दोकान। र आज खासै नजारा चाहिँ केही देखाउनु पाइएन। ल हजुरहरूलाई अब यहाँबाट एउटा सानो डान्स चाहिँ गरेर देखाइदिनु पऱ्यो। डान्स हेलमेट लगाएको।
They don't say congratulations, but you know they watch that shit. I ain't even gon' get mad. I'm young, black and rich. He tryna sell me lies, bitch. I ain't buying shit. They don't say congratulations, but you know they watch that shit. I ain't even gon' get mad. I'm young, black and rich. He tryna sell me lies, bitch. I ain't.
Okay त साथीभाइ, विश्वास चाहिँ यस्तो छ है आजको वेदर पन्बू डाँडाको भ्यू पोइन्टबाट देखिने चाहिँ फगै मात्रै रहेछ आज। खल्लो भयो, विश्वास भयो, तर सानो एउटा सिनेमेटिक र एउटा डान्स चाहिँ राखेको छु, त्यो चाहिँ हेर्नुहोस् है। ल अब लागौँ त घरतिर, फर्किँदाको चाहिँ म भिडियो गर्दिनँ होला, त्यहाँ गऱ्यो भने पनि मोटो भ्लगिङको मात्रै देखाउने तपाईँहरूलाई लास्ट पार्टमा घरसम्म पुगेको है त। ल आजको भिडियोलाई पनि रेस्टुरेन्टमा के खाउँ न अन्त त्यहीँ एन्ड गरौँ। ल जाउँ, के खाउँ, ल जाउँ। ल साथीभाइ, पन्बुको भ्यू पोइन्टबाट चाहिँ आज चाहिँ हजुरहरूलाई त्यति खासै चाहिँ देखाउनु पाइएन, I'm so sorry. र कुनै दिन फेरि आउँला अनि तपाईँहरूलाई देखाउँला। यस्तो त छ अन्त आज चाहिँ छैन, तल देख्ने नजारा केही पनि छैन, समतल तलबाट देख्ने धेरैवटा ठाउँहरू थियो, त्यो चाहिँ देखाउनु पाइएन। कज अफ वेदर, भिजिबिलिटी चाहिँ जिरो। के खाउँ न अन्त यहाँ?
मोमो नि।
हँ? कहाँ के पाउँछ र, के खानु खै, के खाने? सब्जीको मोमो, चिया खाउँ। हँ? आउनु यहाँ आउनु, कहाँ तल माथि नजिकैमा आउनु। बहिनी के छ हौ खानेको? ए सब्जीको मोमो, यो सब्जीको मोमो खाने? सब्जीको मोमो चिया खाउँ न हौ पहिला, चियाको तिरसँग लाग्यो। ल साथीभाइ, आजको भ्लग चाहिँ पन्बू डाँडाको भ्यू पोइन्टबाट चाहिँ केही देखाउनु पाइएन। ल यस्तै मुस्टन्डेहरूलाई हेरेँ मात्रै होला आजको भिडियोमा। ल चिया खाइदिउँ यहाँ, मिठो चिया खाइदिउँ बहिनीको सानो फास्ट फुड स्टलमा। ल, चिया खाने अलिकति सब्जीको पनि खाउँ ल, भोक पनि लाग्यो। के के पाउँछ बहिनी? के के छ यहाँ? भेज मोमो अनि आलु थुक्पा पनि छ। उसो भए पहिला चिया दिनुहोस् दुईवटा हो, अन्त आलु थुक्पा। भाइ आलु थुक्पा खाने? खाउँ ल, आलु थुक्पा दिनुहोस् ल पहिला, त्यहाँ बादमा मोमो खाउँला नि। ल ल ल साथीभाइ, आज चाहिँ पन्बू डाँडा आइपुग्यो। यो लास्ट एपिसोड चाहिँ होइन, थर्ड एपिसोडमा तपाईँहरूलाई कफेरको डेन्स फरेस्टदेखिको लिएर जुगाघारीदेखि निकाल्दै पनबू डाँडा आइपुगेको। तर अफसोस आजको पनबू डाँडाबाट देख्ने नजारा चाहिँ वेदरले क्याप्चर गर्दैछ, खाइदिएछ।
मलाई त जिउ जस्तो लाग्छ जिउमा।
एनिवे, नेक्स्ट टाइममा फेरि पनि आउनेछु र हजुरहरूलाई नेक्स्ट भ्लगमा पन्बूको भ्यू देखाउने त। आज चाहिँ यस्तै थियो, हल्का राइडिङ गर्दै तपाईँहरू समक्ष यो भिडियो है त। हेर्दै गर्नु होला आजको भ्लग।
के गर्दा आएको त मैले त?
यहाँनिर।
हजुर,
ल चिया लिउँ,
अस्तिको साल उयो त्यो भएको थियो होइन, यो बाटो बन्द हुँदैछ नि,
लियो है साथीभाइ।
हजुर,
त्यति बेला आएको थिएँ।
एक वर्षै बादमा आइपुगेछ नि।
आज अर्थ सधैँको भन्दा छिटो घुम्दैछ र के चाहिँ भएछ त?
बाटो ब्लक निकै लामो भयो अक्टोबर 4 तारिकदेखि उता, त्यति बेला त्यो ठुलो
हजुर, अब त अझै पानी पर्छ नि है। अस्तिको पालि सेप्टेम्बर अक्टोबरमा भएको है त्यो बनाउनु भएको छ।
यो बनाइदिएको छु त, रेलिङको लागि होइन बनाइरहेको छु।
हजुर, रेलिङको त्यहाँ त त्यही भारी
कम्ती हालिदिनुहोस् न, भक्कु होइन।
त्यो के भन्छ त्यो उयसहरू राखेर पनि होला है आनबाट, के भन्नुहुन्छ त्यो अलकत्राको त्यो गाडी राखेको थियो नि क्या हो, त्यसले पनि दब्बियो होला है।
मैले भिडियोमा पनि त्यही भनेको छु त। ल आलु थुक्पाबाट सुरु गरौँ, चिया आलु थुक्पा खाउँ। त्यहाँबाट अहिले मोमो पनि बनिँदो रहेछ, सब्जीको भेज मोमो बनिँदो रहेछ, त्यो पनि खाउँ अहिले।
सानो बच्चा खाएर है।
ल खाइदिउँ।
तपाईँको उयो छ मिमी वाइवाईहरू छ कि
त्यही छैन हौ।
लि है साथीभाइ हो,
मिमी छैन? के लाग्छ दा? जोर आएको छुइनँ नि दा, म पन्बुमा छु।
अस्तिदेखिको आलु थुक्पा खान्छ मन लागिरहेको थियो मलाई क्या, आज यहीँ जुरेछ, पनबू डाँडामा पो जुरेको रहेछ आलु थुक्पा खानु। खाउ न, म त मन पर्दैन वाइ हालेर, तिमी वाइ हालेर खाउ न।
लिएर आउनुहोस् ल।
ल वाइ वाइ आलु मिमी त कहाँनिर खाएको थिएँ मैले, दामी पाउँथ्यो त्यहाँनिर, पिरो खालको आलु हो, त्यसमा मिमी हालेको। आलु थुक्पा खाउँ, आलु मिमी खाऊ, भेज मोमो पनि खाइदिउँ। ल ल सब्जीको मोमो, आमा मोमो हेर्दै कस्तो खाउँ खाउँ लाग्दो देखेँ त है सब्जीको मोमो। अघि बिहान पनि मोमो खाएर आएको, मासुको मोमो, अहिले चाहिँ सब्जीको मोमो ट्राई गरिदिउँ। ल है साथीभाइ, पनबू डाँडामा आज सब्जीको मोमो र आलु थुक्पा। मिठो मिठो रहेछ भाइ, सब्जीको मोमो मिठो रहेछ, टेस्टी बनाउनु भएछ बहिनी मोमो। इस्कुसको पनि दामी हुन्छ नि है, त्यही त इस्कुसको पनि दामी हुन्छ नि। बहिनी कहिलेदेखि राखेको यो दोकान? 2 वर्ष भयो है। यहाँनिर मेन सिजन चाहिँ कुन महिनामा लाग्छ? दसैँको टाइमतिर है? ए सेप्टेम्बरदेखि सुरु हुन्छ।
जाडोमा मात्रै।
आउँछ नि, निकै आउँछ नि है यहाँ टुरिस्टहरू, चल्छ, राम्रै चल्छ है। ल राम्रै छ, सब्जीको मोमो चाहिँ खानु मन लाग्यो मलाई, मिठो लाग्यो, दामी।
अस्ति हिजो हो कि अस्ति खानु भएको?
भाइ त्यो मोमो नछोडाइ खाऊ है।
हजुर,
भयो पुरा खाएँ। लु कति भयो बहिनी हाम्रो?
रिपोर्ट आएको थियो उता केमा पनि पाँच बिस
हो त अन्त।
245। ल हजुर हजुर सबै जोडेर हुन्छ हुन्छ।
त्यहाँ पनि हो बक्से दोकानमा
ल।
हेर त, यो पानले चाहिँ नि यस्तो।
डम्मै पनि भयो, आए भयो। भिडियो पनि अब यहीँ सकौँ होला।
भैयाले खान्छ अब नेपालीहरू चाहिँ भैया पार्टीहरूले।
आजको यो थर्ड श्रृङ्खला, तेस्रो श्रृङ्खला यहीँ समाप्त हुन्छ।
यस्तो बाटो यो पान बेच्नु हो भने यो बाटोहरू जम्मै रातो हुन्थ्यो नि।
ल, आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र यस्तै थियो आजको भिडियो।
बरु त्यो गुड्काको त्यो रातोहरू जाइहाल्छ कि यो
हेर्दै
हजुर।
पानको त्यो खैर एकदम उयो घसेको हुन्छ कि अन्त यस्तो गाडी अवस्था छ।
लाइक, सेयर अनि कमेन्ट गर्नु होला है त। यति भन्दै यो भिडियोलाई एन्ड गर्दै तपाईँहरूबाट बिदा भए। सबैजना सन्चै रहनुहोस् है। Bye bye, take care.
BJP.